नमस्ते सबैलाई। आज बिहानैदेखि झरी परिरहेको छ। चितवन, नारायणघाट, भरतपुर जतासुकै पानीको भारी वर्षा बर्सिरहेको छ। म चाहिँ अहिले पारस बस पार्क परिसरमा छु। पारस बस पार्क वरिपरिको यो दृश्य, गाडीहरू बन्द छन् किनकि पानीको कारण हो, अरू केही छैन। बर्खाको समयमा मान्छेहरूको चलपल त्यति हुँदैन। म्याजिकहरू पनि टन्नै यहाँ लाइन लाएर बसिरहेका छन् लाइनबद्ध तरिकाले। के गरून्, दौडिरहेर पनि मान्छे भेटिँदैनन्, त्यसैले होला म त मान्छे पाउँछु कि भन्दै कुद्या कुदै छु। तेल 1 लिटर सकिसकेँ, म मान्छे पाउँदिनँ। म पनि कुद्न अब थाकेको छैन, हिँडिरहेको छु। कहाँसम्म पुग्छु थाहा छैन मलाई। खै मान्छे नभेटिँदैछ। जाने नानीहरू? यहाँ अटोका लाइन हुन्थे, यहाँ चाहिँ नहर नाला बनाउनको लागि डोजरले खनिरहेको अवस्था रहेछ। त्यो भएको भएर अटोहरू त्यहाँ दुईवटा मात्रै देखिरहेको छु, अरू अटोहरू कहाँ गएर बसे थाहा छैन। यहाँ आउनलाई एकछिन अडिन दिँदैनन्, त्यहाँ बस्ने डनहरू डन नै पल्टिन्छन्। जानु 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 भनेर लखर्छन् हामीलाई। यस्तै छ चितवनको माहौल। आज दिनैभरि झरी पर्ला जस्तो अवस्था छ। यस्तो दिनमा कमाइ हुन सक्छ सक्दैन थाहा छैन। अब म यो पहिलोपटक बिहानैदेखि झरी परिरहेको अवस्था छ, हेरौँ के हुन्छ बेलुकासम्म। निकै दुखद खबर छ। रुद्रप्रसाद शर्मा, शर्मा रुद्र, मेरो दाई, मेरो मामाको छोरा, उहाँले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएको रहेछ, सधैँ मलाई मात्रै भगवान्ले पटक पटक किन दुःख दिइरहन्छन् भनेर। त्यो देखेपछि म खाजा खाने क्रममा मेरो बहिनी, मतलब मालपोत चोकमा होटल छ उसको, उसले भने दिदी दाइले यस्तो लेख्नु भएको छ, के भएको छ र उहाँलाई एकचोटि फोन गरौँ न भनेर भने। त मैले फोन गरेँ दाइलाई, दाइलाई फोन गरेर सबै डिटेल बुझेँ। उहाँको गए राति पहिरो गएर घर मात्रै बचेको छ अरे, अरू सबै लयो रे, बारी खेत सुन्तलाका बिरुवाहरू सबै नोक्सान पार्यो, केही छैन, घर पनि झुन्डिएको अवस्थामा छ भनेर भनिसकेपछि मलाई साह्रै सुन्न पीडा लाग्यो, सुन्नै सकिनँ मैले, असह्य भयो मलाई। अनि मैले माइत विष्णुलाई फोन गरेँ, भाइलाई फोन गरेँ लागेन, भाइ चाहिँ गोरु खोज्न गएर रहेछ दुर्गम गाउँतिर। अनि बहिनीलाई फोन गरेँ, बहिनीलाई फोन गरिसकेपछि भर्खरै भाइ रामचन्द्रको पनि फोन आएको थियो, ऊ टाढा रहेछ, घान्द्रुक रहेछ ऊ। त्यसैले म यहाँ हाम्रो देउपुरमा, पर्वत देउपुरमा रवि लामिछानेको कार्यालय, त्यहाँ विपद व्यवस्थापन टोली कहाँ छन्, के कसरी त्यो व्यवस्थापन गर्न सकिन्छ भन्ने किसिमले म चाहिँ राय सल्लाह लिनको लागि म रवि लामिछानेको कार्यालयमा आइपुगेको छु। हेरौँ भित्र के हुन्छ, म तपाईँलाई पछि जानकारी दिनेछु है त। रवि लामिछानेको सचिवालय चितवन बाइपास स्थित रहेको अफिसमा पुगेर मैले जानकारीहरू गराइसकेर निकै लामो छलफल पछाडि मेरो आफ्ना व्यवसायप्रतिका केही गुनासाहरू र दाईको घरमा गएको पहिरोको कुराकानीहरू पनि उहाँहरू समक्ष राखेर उहाँले निकै ठाउँमा एकदमै छिटो छरितो तरिकाले डिमुवा वडा प्रहरी कार्यालय, सिडिओ कार्यालय, वडा अध्यक्ष लगायत सम्पूर्ण उहाँले निकाय सम्पूर्ण सम्पर्क गर्नुपर्ने निकाय जतिलाई सम्पर्क गरिसके पछाडि सबै ठाउँमा जानकारी गराइसके पछाडि यति छिट्टै उहाँले जानकारी गराएको टोली डिमुवा वडा प्रहरी कार्यालयबाट गइसकेको र उहाँ सम्बन्धित ठाउँमा पुगिसकेको भन्ने पनि मैले जानकारी पाइसकेर म यहाँ बाहिर निस्केको छु, बाहिर हिँडिरहेको छु। म मेरो आफ्नो व्यवसायलाई निरन्तरता दिने क्रममा छु। साँझको 6 बजिसकेको छ, 6:30 बजिसकेको छ। आज निकै बेर भुलेँ म। मैले एकदमै हृदयदेखि नै कुरा राख्ने समय, मौका, अवसर खोजिरहेको थिएँ। आज मेरो त्यो मौका अवसर सफल भयो पूर्ण रूपले। म खुसी पनि छु। दाईको घटनाले गर्दा दुखी त छु, फेरि पनि मैले उहाँ जानकारी गराउन पाएँ, उहाँ समक्ष टोली पुग्यो यति छिटै। अब त्यो दाईको परिवारलाई छिटो छरितो तरिकाले उहाँलाई सहयोग मिल्ने वातावरण मिल्छ भन्ने आशामा पनि छु। यति नै हो।
संवाद मसँग थोरै भिडियो क्लिप छ, म यो क्लिपलाई पनि बिच बिचमा राख्नेछु, सुन्नुहोला है त। धन्यवाद सबैलाई, विशेष त रवि लामिछानेको सचिवालयलाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि कसैलाई कहीँ कतै केही अप्ठ्यारो पर्छ भने तुरुन्त यति छिटो छरितो सेवा सुविधा प्रदान गर्ने, सेवा सुविधा पाउने ठाउँ भनेको रवि लामिछाने सचिवालय रहेछ भन्ने बुझ्नुहोला र त्यहाँको जानकारी लिनुहोला। त्यहाँ हजुरहरूलाई केही अप्ठ्यारो छ भने गुनासोहरू त्यहाँ राख्नुहोला, तपाईँको गुनासो छिट्टै सुनिनेछ भन्ने जानकारी पनि दिँदै भिडियोलाई अन्त्य गर्न चाहन्छु। सबैलाई धन्यवाद।